छ नि यो सिंहदरबारको यतापट्टि भद्रकालीको यतापट्टि छ नि त, त्यही खोलो त हो नि हो। यही खोलो यहाँ तलको त निक्लिएको छ, त्यहाँ तलबाट निक्लिहाल्यो। यो दरबारभित्र छ नि, यहाँ दरबारको उत्तरपट्टि खुल्लै छ, माथि नै छ क्या। यहाँ चाहिँ तल धेरै यो कुरेको जमिन रहेछ क्या सबै।
भेटेन नि, यत्रो ढलान गरेर ल्याएर
अस्ति नै भने त बालेन शाहले 88।
टुकुचा खोला यो चाहिँ हाम्रो काठमाडौँको जय नेपाल हलको आसपासमा रहेको एरिया हो। जय नेपाल हल हो। बल्ल अहिले निकास भयो।
मेरो उर्मिला विष्ट, मेरो घर स्वयम्भू हो।
तपाईँ स्थानीयवासी हो? स्वयम्भूमा हुनुहुन्छ, महानगरभित्रै पर्नुभयो तपाईँ होइन?
हजुर हजुर,
स्वयम्भू नजिकै वनस्थलीतर्फ पनि काठमाडौँ महानगरको डोजर पुगिसक्यो होइन?
पुगिसक्यो।
तपाईँकोमा नै पुग्ला आसपासमा
मेरोमा चाहिँ बाटो बनाइसक्यो।
है?
हजुर
हजुर। भनेपछि हेर्नु न, काठमाडौँ मात्रै नभएर देशभरि पनि होला, अरूले पनि गर्लान्, तर नियमभन्दा बाहिर त्यो एउटा रिङ हुन्छ नि खेल्ने, त्यो रिङभन्दा बाहिर उफ्रिनेहरू त टन्नै रहेछन् त।
हजुर, त्यो उफ्रेर केही हुँदैन क्या, किनभने उहाँ बालेन शाहले गरे जस्तो काम प्रत्येक मेयरहरूले पनि सिक्नु पऱ्यो क्या। अब यो काम उहाँहरूले पनि जरुरी छ, गाडी आयो जरुरी छ र सबै खोलाको छेउछेउ सब बाटो बनाउनु पर्यो, ललितपुर, भक्तपुर, काठमाडौँ सबै।
हजुर हजुर
तर अरू अरू ठाउँकोले पनि बनाउनु पर्यो, बालेन शाह जस्तो उहाँहरू पनि हुनु पर्यो क्या।
जस्तो हजुर, अहिले जुन टुकुचा खोलाको कुरा तपाईँले कसरी बुझ्नुभएको छ यसलाई?
हजुर, मैले त अब टुकुचा खोला यहाँभित्र छ अरे, यहाँभित्र छ अरे भने कहिले काहीँ टिभीमा यस्तो सुनेको थिएँ कि, आज आफ्नै आँखाले छर्लङ्ग देख्दाखेरि अचम्म भयो।
हजुर हजुर, हेर्नुभयो पर।
हेरेँ यता माथि त हेरेँ, अब यहाँ त भेटेको छैन, हेर्दै सबै हेर्नु त अनि देखिएको अनि समूहले ब्याङ्कले।
हजुर, के गरेछन् त हेर्नु त, अब राणाकालीन परिवारले, खेतान समूहले लगायत यत्र यत्र ब्याङ्क होइन अनेक घरानाले के गरेको यो?
हजुर, यो त अब गर्नै नहुने काम गरे नि होइन र।
हजुर हजुर
खोलालाई त राख्नु पर्यो नि, उसको एरिया कति छोडिदिनु परेन, छोड्नु पर्यो नि।
हो
सबै ठाउँमा चाहिँ यस्तो भइरहेको छ होइन। अब यो भयो, अब उता धोबी खोला होइन, उता बागमती खोला, उता मनारा खोला, सबैतिर जानु पर्यो क्या।
हजुर,
अब सबैतिर यो कर्मनाश खोला भन्छन् होइन, यी सबै खोला पनि मिचेर बाटै नराखेको छ।
अब ती त देखिएका खोलाहरू भए।
अब प्रत्येक खोलालाई चाहिँ संरक्षण गर्नुपर्छ। कहाँ कहाँ छ प्रति जग्गा, नेताहरूका घर छ भने तोड्नै पर्यो होइन, जसका जसका छन् त्यो तोड्नै पर्छ, गर्नै पर्छ काम। अब त त्यहाँ बनाउँदा के हुन्छ स्कुल पढौँ, खेती किसान गरौँ,
भनेपछि जनता पनि अलिकति सचेत हुनु पर्यो भन्नु।
जनता पनि सचेत हुनु पर्यो। हामीलाई नाङ्लो बस्छ नि, हामीलाई रोडमै चाहिएको छ, खेला नि हामीलाई यहीँ चाहिएको छ, बिल्डिङ नि हामीलाई यहीँ चाहिएको छ, खोलामाथि नि हामीलाई बिल्डिङै चाहिएको छ, सबै यहीँ काठमाडौँमा चाहिएको छ। त्यसो त हुँदै हुँदैन।
दिदीले अहिले यो टुकुचाको बारेमा सुन्नुभयो नि, अलि यहीँ आउँदा चाहिँ ओहो ल हाम्रो देशलाई लुट्न चाहिँ कसैले बाँकी राखेन जस्तो लाग्छ कि लागेन यहाँलाई?
हजुर, पहिल्यै मलाई थाहा छ कि टुकुचा खोला मैले टाइम टाइममा सुनेको छु। टुकुचा खोला यहाँभित्र हराएको छ होइन, दरबारदेखि आएर यहाँ टुकुचा खोला हराएको छ भनेर त मैले सुनिरहेको हो होइन। तर अब रहेछ यहाँ, यहीँ नै छ भने त थाहा थिएन नि त, अब त थाहा भयो, अब हेर्न पाइने भयो, हेर्ने पायो, त्यो खोला बगाइ हेर्न पाइहोस्, त्यही हो।
अब थाहा भयो, हेर्न पाइने भयो। भनेपछि यहाँ पुरै घरै घर पनि देख्नुभयो। भनेपछि अहिले पछिल्लो समयमा चाहिँ महानगरपालिकाका मेयर साहबको यो जुन कदम होइन, अब स्वतन्त्र पाएको युवा भएर यो काम भएको अथवा अरू मेयर भएको भए यो आँट यो चाहिँ काम गर्न सक्दैन भन्छन् के?
कहाँ हुन्छ, पार्टीगत हुन्छ, अनि पार्टीगतको मान्छेको घर हुन्छ, कसरी यो फोरिन्छ? फोरिँदै फोरिँदैन नि। अब फोन आउँछ, त्यो नछो भन्दा त्यो छुने कुरा आयो त लुरुक्क फर्किनु पर्यो, परेन? उहाँलाई त कसैको रोकटोक त छैन त, उहाँ त स्वतन्त्र हो, उहाँले काम गर्नुहुन्छ।
भनेपछि देश विकास गर्नको लागि के स्वतन्त्रकै आवश्यकता हो त?
स्वतन्त्रै चाहिन्छ, स्वतन्त्रै चाहिन्छ, पार्टीगत त हुँदै हुँदैन। पार्टीले के गर्छ, आफ्नै पार्टी बनाउँछ, आफ्नै घर परिवार बनाउँछ, त्यो कुर्सीमा मात्रै लुछाचड। के हामीले 5-5 वर्षसम्म त्यहाँ संसद भवन कुस्ती खेल्न पठाएको हामीले? कुस्ती खेल्न त पठाएको होइन त, हामीले त देश राम्रो हुन्छ भनेर पठाएको हो नि, यिनीलाई कुस्ती खेल्न पठाएको हो?
भनेपछि ती अहिलेसम्मका नेताहरूले देश राम्रो बनाउनु भएन।
केही बनाउँदैन यिनीहरू, पढे लेखेको केही पनि छैन, यिनीहरूले के काम केही गर्दैन गर्दैन, यिनीहरूलाई कसैले भोट दिन पनि हुँदैन।
अब अहिले जनताले हामीलाई फेरि चुन्छ, बहुमत पाउँछ भन्नुभएको छ कति नेताहरूले
होइन होइन, सोच बुद्धि नभएको अब पार्टीगत खाएको छ उनीहरूलाई भोट दिन्छ होइन। अब जनता सचेत, एकदम सतर्क,
महानगरपालिकाका मेयर साहबले
मेयर साहब जस्तो चाहिँ नि मान्छेले चुन्नु पर्यो।
है, अब मासु भातमा नेपाली जनता बिग्यो भने
गयो भने देश गइ नै सक्यो, कहाँ खोज्न जाने हामी अब, कहाँ खोज्न जाने अब, होइन र? यो नागरिकताको यो पास गर्ने, दुनियाँ पास गर्ने यिनीहरूले, अनि जनतालाई केही सोधेको छ यिनीहरूले? यिनीहरूलाई हामीले के नागरिकताको उद्योग यो हिन्दू राष्ट्र होइन भनेर फ्याँक्न पठाएको होइन, हामीले त काम गर्छ ल भनेर पठाएको हो नि त। के चाहिँ काम गर्यो? अहिले यत्रो यत्रो चाहिँ नि नेता चाहिन्छ हामीलाई, चाहिँदैन नि।
601जना।
601 जना चाहिन्छ, परदेश चाहिन्छ हामीलाई, किन चाहियो हामीलाई परदेश? मागेर ल्याउने ठाउँमा हामीलाई परदेश चाहिन्छ? यत्रो चाहिँ नि उठ्छ, राजस्व उठ्दैन, यत्रो पैसा उठ्छ, जहिले पनि चाहिँ नि लोन लोन कति चाहिँ नि लिने ऋण? जनताले कति चाहिँ भोग्ने? जनतालाई केही छ त? न खेती किसान गरे न मोल पाएको छ। जनताले जहिले खाने तेलको कति चाहिँ तिर्नु परेछ। खोइ यहाँ हामी कुनै जनता हामी नेताको विरुद्ध उत्रिन्छौँ, उत्रिँदैनौँ नि, सहेरै किनेरै खाएको छौँ। त्यो हामीले कहिले सोध्छौँ?
अहिलेसम्मको जनताले सह्यो, अब सहँदैन भन्ने यहाँको कुरा हो।
अब चाहिँ सहनु हुँदैन के, जति सहनु सहे।
ल त्यसो भए अब काठमाडौँ महानगरपालिका मेयर साहबलाई के भन्नुहुन्छ यहाँले? अब कसरी आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू
उहाँलाई चाहिँ यस्तो काममा चाहिँ एकदम अगाडि बढ्नुहोस्, कहाँ कहाँ छ छानबिन गर्नुहोस्, त्यसमा साथ हामी छौँ, हामी पनि छौँ।
त्यो भन्नुहुन्छ। हस्, धन्यवाद।
कमलादी एरियामा सीताको देखरेख भवन पछाडि रहेको टुकुचा खोलाको पहिलाको अब चाहिँ एउटा भगवान्ले ल्याएको मान्छेहरूले त्यो चाहिँ पार्टीको